Namaste. My name is Awashish Ojha and welcome to my channel, which is all about travel, views and reviews. And you all know that last week what I did was I reviewed the car, Seres. Not this variant, the one which is the latest one that was launched 1 year back. In that video, I had promised something with you all. I had promised about bringing in a customer who is using this car for some real long time, and I wanted to know about his experience so that it's gonna be helpful for the people who are about to buy this EV. I did a little bit of research about who all are using Seres. We had many of them, and as I said in my last video, I would pick up someone randomly from my friends list. So it's gonna be one of my friends. I'd like to welcome him. Pratul, would you please welcome to my video, Pratul.
Hi.
My video is all about travel, views and reviews.
Yes.
अब यसरी कस्टमरलाई लिएर फिडब्याक लिने काम चाहिँ मैले अहिलेसम्म गरेको छैन। क्याजुअल वेमा कहिलेकाहीँ अलिअलि मैले लिएर हुन्छ, तर यसरी रिभ्यू नै बनाएर, लङ टर्म रिभ्यू नै बनाएर मैले आजसम्म यो चिज गरेको छैन। It's a first time and you are the first guy. So make it casual, होइन?
Thank you.
हामीहरूले क्याजुअल वेमा गफ गरौँ, जुन वेबाट कस्टमर्सहरूलाई बुझ्नलाई, यो भिडियो हेरिरहेको मान्छेहरूलाई इन्फर्मेसन चाहिँ हामीहरू दिने काम हो सबै चिज यो गाडीको बारेमा। ओके, प्रतुल भट्ट, उहाँ चाहिँ ब्याङ्कर हो। He works in a bank from last 22 years.
Yes, it's almost 22 years.
How did you survive, man, for such a long time? Yes, good thing. ब्याङ्कमा जो मान्छेले करियर सुरु गरे हुन्छ त्यो मान्छेलाई ब्याङ्कमा काम गरेर लामो टर्ममा काम गर्नलाई त्यति गाह्रो चाहिँ हुँदैन। ओके, अब हामी गाडीको सुरु गरौँ। फर्स्ट थिङ प्रतुल, यो गाडी तिमीले कहिले किनेको?
यो गाडी 2 वर्ष, 15 December 2023 exact.
2023 भनेपछि त्यतिखेर तिमीले यो गाडी किन्नुभन्दा अगाडि कुन गाडी चलाउँथ्यौ? सायद इभी त चलाउँदैन थियो होला।
थिएन, त्यो बेलामा इभीको त्यस्तो बल्ल बिस्तारै त्यो कोना र एमजी अलि कोना थियो, अनि बिवाइडीको पुरानो पुरानो, अनि एटो भर्खर आएको त्यो भनौँ न त्यो बेलाको थियो।
एमजी ZS EV र कोना, हजुर, एटो 3 आएको थियो।
र म चाहिँ फोर्डको फिगो चलाउँथेँ,
Petrol 1.2 3 cylinder.
petrol one, Yes, त्यो चलाउँथेँ।
Okay,
अनि त्यो मैले लगभग चलाएँ हामी 5-6 वर्ष, 6 वर्ष जस्तो त्यो चलाएपछि ल अब why not इभी भनेर।
EV के थियो रिजन, के थियो इभीमा सिफ्ट हुन?
अनि
किनभने as a banker you guys have got a facility of petrol. म पनि ब्याङ्कमा काम गर्थेँ, मलाई थाहा छ, इनफ पेट्रोल पाउँथेँ मैले, होइन?
हो।
मलाई इभीमा जानुपर्ने, ब्याङ्कमा गए भए म इभीमा जान्दिनँ थिएँ होला जस्तो लाग्छ, म ब्याङ्कमा काम गरेँ भए। So what was that perspective? तिमीले माइन्डमा के सोचेर होइन अब चाहिँ म इभीमा सिफ्ट गर्छु भनेर सोच्यौ त?
यस्तो भयो, तिमीले भने जस्तो पेट्रोलको त इस्यु थिएन होइन। अब त्यो खास अब हाम्रो फेसिलिटीमा पनि त्यो ब्याङ्कहरूको हुन्छ। यसमा चाहिँ मेनली अब अलिकति यो गभर्मेन्टले पनि जुन ट्याक्सहरूले गर्दा महँगो इभी पनि अलिक भनौँ न रेटहरू पनि राम्रै आएको भनेको, र मेन मेजर कुरा चाहिँ अब अटोमेटिक नै चलाउँछु भन्ने थियो। अनि अटोमेटिकमा पनि अब यो ग्यासहरूमा पनि थियो, पेट्रोलहरूमा पनि थियो, तर यसको भित्र अब इन्टेरियरदेखि र पावर पिकअपहरू हेर्दा र पेट्रोल हाल्न पनि पठाइरहनु पर्ने, अब अनेक सर्भिसिङहरूको बेलाको त्यो कुराहरू त्यो हुँदाखेरि चाहिँ, अनि र इन्टेरियरहरू पनि हेर्दाखेरि सबै मैले रिभ्यूहरू एक दुईवटा गाडीहरूको त्यो बेलामा जुन जुन थियो, भर्खर नाडा सकिएको थियो त्यो बेलामा हेरेको थिएँ।
ओके,
अनि ल अब यति पैसामा यति वर्थमा चाहिँ होइन बेटर चिज चढ्न पाइन्छ भने किन, why not.
why not भनेपछि my understanding है के हो भने, भनौँ न नेपालमा हामीहरूले अहिले आइसी गाडी किन्दाखेरि अराउन्ड 275%को ट्याक्स ड्युटिज यताउति गरेर सबै चिज छ।
हो,
इभीमा अराउन्ड 60-70% होला। त्यो भए हुनाले यो गाडीमा जुन हामीहरूले ट्याक्समा रिल्याक्सेसन पाएको छौँ, त्यसले गरेर सायद महँगो गाडीहरू त्यो फिचर्स एन्ड बेनिफिट्स जुन चाहिँ लग्जरी गाडीहरूमा हुन्छ त्यो इभिजहरूमा पाएको हुनाले that thing was something that interest you.
exactly, yes.
Okay, now coming back to another point, why Seres? Seres 3 चाहिँ किन?
Yes, why Seres भन्दाखेरि अब हाम्रो चाहिँ त्यो बेलामा जुन ब्याङ्कहरूको होइन अब लिमिट एउटा हामीले त्यसमा भित्र बसेर गाडीहरू लिनुपर्ने हुन्छ, र त्यो हेर्दाखेरि त्यो बेलामा अप्सन्स भनेको हामीलाई इभीमा होइन, इभीमा अप्सनमा एउटा बिवाइडीको डल्फिन थियो, एटो अलिकति हाई रेन्ज पऱ्यो त्यो बेलामा, डल्फिन थियो, त्यो थियो।
ओके, बिवाइडी डल्फिन, ओके, त्यो सायद 42 हाराहारीमा थियो।
त्यसपछि एमजीको त्यो MG4,
MG4 कि ZS EV?
ZS पनि अलिकति लगभग आउँथ्यो, ZS EV र सेरेस उस्तो उस्तै थियो। अर्को एमजीको जुन त्यो कार टाइपको ह्याचब्याकवाला, यस MG4 पनि आउँथ्यो होइन, MG4को एउटा त्यो सुरुको भेरिएन्ट होइन, त्यो लोवर भेरिएन्ट त्यो आउँथ्यो।
4 जुन म चढ्छु MG4।
त्यसपछि चाहिँ हामीले हाम्रो ग्रुप अब सबै साथीभाइहरू 6-7 जना धेरै नै थियो लिनुपर्ने त, धेरै हाम्रो अलमोस्ट त्यो बेलामा सबैको गाडी चेन्ज गर्नुपर्ने, ठ्याक्क त्यो ब्याङ्कको सिस्टम अनुसार पनि त्यो थियो। र धेरै साथीहरू हुँदाखेरि हामी 8-10 जना 10-12 जना अब कुराहरू भइरहेको थियो। त्यसपछि चाहिँ अब विभिन्न गाडी हेर्दाखेरि अब अप्सन्सहरूमा मैले भन्दै थिएँ, बिवाइडी डल्फिन, त्यसपछि MG4 होइन, अनि त्यसपछि ओरा के अरे यो कसको great वालको यस त्यो थियो।
Great Wall Motors Ora 3
अनि त्यसपछि एमजीको जेडएस पनि भनौँ र यो अब हामी चाहिँ किनभने अब पहिला त्यो ह्याचब्याक चढिसकेको हुनाले why not SUV भनेपछि त्यो हाम्रो लिस्टबाट डल्फिन गयो, MG4 गयो, अब ओरा पनि गयो होइन।
थियो True, make sense.
बाँकी एमजी र यो थियो।
बाँकी रह्यो ZS र यो
जेडएस र योमा अलिकति प्राइस हेर्दाखेरि यसले अलिकति हामीलाई बल्क डिस्काउन्ट त्यो बेलाको त्यो हुँदाखेरि अलिकति कर्पोरेट यस कर्पोरेट अफरहरू हुँदाखेरि चाहिँ ठ्याक्कै हाम्रो म्याच पनि भयो।
कर्पोरेट राम्रो अफरहरू आयो होइन।
र अनि हाम्रो त्यो बेला हामीले सायद 11-12वटै थियो होला ओभरअल ब्याङ्कको स्टाफहरू, यो सेरेस लगभग त्यस्तै छ।
12जना मान्छेले एकैचोटि किने हो सेरेस। ओके,
अनि हामीले ल त्यसपछि यसको अनि हेऱ्यौँ, रिभ्यूहरू हेऱ्यौँ। त्यसपछि मैले लट्स अफ त्यो बेलामा रिभ्यू होइन, अब विभिन्न उयोले गरेको
राम्रो अमाउन्ट इन्भेस्ट गर्दैछु, whether I am investing in a right place or not भनेर हेर्नु पऱ्यो।
yes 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 यस हेर्नु पऱ्यो।
ओके,
रिभ्यूहरू हेऱ्यौँ, इभन पाकिस्तानको पनि धेरै त्यहाँ रिभ्यूहरू देखाएको थिएँ मैले सेरेसको त्यो बेलामा होइन।
हो सेरेस छ पाकिस्तानमा,
अनि सबै चिज हेरेपछि चाहिँ अनि यसको इन्टेरियर पनि राम्रो लाग्यो मलाई। अनि हामी हेर्न गयौँ गाडी, हाम्रो राजेन्द्रजीसँग कन्ट्याक्ट भयो हाम्रो सिग्देल।
राजेन्द्र सिग्देल।
अनि त्यसपछि हामी यही नजिकै थियो पुले नक्सालमै। अनि गाडी पनि हेऱ्यौँ, राम्रो लाग्यो गाडी पनि होइन। अझ यो बेज कलरको जुन यो भेरिएन्टमा चाहिँ इन्टेरियर जुन सेट छ त्यो पनि अलिकति डिफ्रेन्ट फरक जस्तो लाग्यो।
इन्टिरियर जुन चाहिँ यसमा हो
यसको लुक्स पनि अलिकति रोयल लुक्स टाइपको लाग्यो र भित्र बस्दाखेरि पनि एकदम कम्फोर्टेबल टाइप होइन, त्यो सबै लागेपछि
लाग्यो। So first impression was good. First साइडमै I fell in love with the car भने जस्तो क्या हो,
यस फर्स्ट टाइममा अब अलिकति ठुलो पनि देखियो, अब एसयुभी फर्स्ट एसयुभी चलाइरहेको होइन, त्यो देख्दाखेरि चाहिँ सबै चिज चाहिँ ल लागेपछि ल डन भनेर। अनि त्यसपछि यस यस यस
let's do it भनेर। By the way, there were two variants. You selected the one which does not have a sunroof होइन? त्यो एड गर्न नमिल्ने भएर नगरेको हो कि you thought त्यो फिचर मलाई चाहिँदैन?
यस्तो थियो त्यो बेलामा चाहिँ एड गर्नु नमिल्ने भएर हो होइन। हामी सनरुफवाला लिन्थेँ त्यो बेलामा लिन्थेँ होला एड गर्ने मिल्ने भए र उहाँले त्यो प्राइस अलिकति बढी थियो नि त योभन्दा।
अदरवाइज सनरुफवाला लिन्थ्यौ तिमीले?
तर अब अहिले यसो विचार गर्दाखेरि चाहिँ सनरुफ I don't think त्यस्तो ऊ जस्तो लागेन।
म जहिले पनि भिडियोमा यो कुरा भन्ने गरेको छु है, sunroof is something which I am not very big fan of.
त्यही त।
गर्मी हुन्छ क्या सनरुफ त काठमाडौँमा त्यति फरक पर्दैन, तराईमा त झन् त्यो सनरुफबाट यति बेसी हिट आउँछ भित्र होइन।
हो
तर अब हामीहरू अब यस्तो लाइकिङ डिसलाइकिङ सब्जेक्टिभ हो, कसैलाई मनपर्छ, कसैको बच्चाहरूले गरेर हुन्छ, त्यो सबै चिजले गरेर fine.
छ छ छ।
So that way you decided. मलाई अस्ति मैले लास्ट टाइम अहिले रिसेन्टली मात्र रिभ्यू गरेको छु यो गाडीको होइन। मैले त्यतिखेर एउटा चिज के मेन्सन गरेको थिएँ भने MAW वृद्धि होइन, जब यो गाडी इम्पोर्ट गर्यो, इम्पोर्ट गरेको केही दिनमै नाडा अटो सो सुरु भएको थियो होइन।
हो हो हो
यो गाडीको धेरै मार्केटिङ वा एडभर्टाइजिङ केही त्यस्तो धेरै गर्न पाएको थिएन कम्पनीले। स्टिल तिमीहरूलाई यो इन्फर्मेसन कहाँबाट पायो? सिधै नाडामै गएर हेरे होला फर्स्ट टाइम त?
यस्तो थियो, एउटा मेरो हाम्रै साथीमध्ये एकजनाले चाहिँ नाडामा हेरेर उसले त नाडामा सर्टेन अमाउन्ट बुक पनि गरे रहेछ होइन।
बुक नै गर्यो उसले?
तर त्यसपछि अब डिल हुँदाखेरि जुन डिस्काउन्टहरूकोमा अलिकति कुरा मिलेन, नमिलेपछि अब हामी ल ठिक छ त्यसपछि अब नलिने, अब हामी त्यसपछिको अप्सनमा अब एसयुभी नै चढ्ने, एसयुभीमा अरू आएन, अब let's fall back to again petrol भनेर हामी त्यो ब्रिजामै जाने कि भन्ने पनि गरिसकेका थियौँ।
डिसाइड गरिसकेको थिएँ?
तर फेरि लास्टमा अब कुरा मिल्यो, सम्भव अब अलिअलि डिस्काउन्टहरू हाम्रो उहाँहरूले पनि मिलाइदिनु भयो।
ए ओके,
त्यो मिलाइदिइसकेपछि चाहिँ अनि लियौँ। अब लिँदाखेरि त त्यो बेलामा अब तिमीले भने जस्तो एकदमै गाडी छैन, अब मार्केटिङ
डिमान्डमा थियो नि फर्स्टमा नाडा अटो सोमा, यो त सो स्टपर थियो त्यतिखेर, धेरै इभिजहरू थिएन, यो साइजमा यो ग्राउन्ड क्लियरेन्सवाला यो सबै फिचर्सहरू भएको इभी थिएन।
हो हो त्यो पनि होला, हो हो हो।
अफकोर्स यस
अर्को चाहिँ यसको ग्राउन्ड क्लियरेन्स पनि अब 190 mm होइन, राम्रै थियो अलिकति त्यो हिसाबमा पनि।
हो वान
र उहाँहरूले पनि एकदमै यही दसैँ तिहार ठ्याक्कै तिहार लगत्तै लिएको हो अघि त्यो 2023को त्यो बेलामा चाहिँ। अनि होइन लिइहाल्नुहोस्, फेरि यो पुसबाट भाउ बढ्छ, अब यही अब यो मार्केटिङ फन्डा, अब यो सबै चिज पनि होला होइन, ट्याक्स बढ्छ, अर्धवार्षिक के भन्छ नि त्योवाला बढ्छ भन्न थाल्नुभयो। अनि त्यसपछि यस यस गऱ्यो
बजेट अनाउन्समेन्ट के के चिजहरू आउँछ नि बिचमा। Okay, now that's the story behind how Pratul decided to buy Seres 3, what all were the options, सबै प्रतुलले भनिसक्यो। अब it's been 2 years उसले यो गाडी चलाएको र 2 वर्षमा is covered around 16,000 kilometers, 15,000 हाराहारी किलोमिटर चलाइसकेको छ होइन।
around 15,000
यो गाडीको एउटा स्पेसिफिकेसन भन्दाखेरि 52.7 किलोवाट आवरको ब्याट्री छ। रेन्ज 100% हुँदाखेरि 350 देखाउँछ यो गाडीले, त्यही नै देखाउँछ होला, त्यति नै देखाउँछ।
देखाउँछ,
कम्पनीले भन्दाखेरि 320 किलोमिटर WLTP भन्छ, NEDC 400 something छ है।
405।
मोटर यसको 9900 अन्डर 100 किलोवाट नै हो है। अब यो सबै चिजले फर्स्ट म रेन्जको कुरा गर्छु, धेरैजना मान्छेहरू रेन्जको कुरा गर्छ होइन। What is the kind of range that you getting driving this car?
Range चाहिँ खास भने सुरुमा मैले फर्स्ट टाइम एक्चुली यो गाडी अफ रोड भनौँ न, बाहिर गएको भनेको चितवन लिएर गएको थिएँ होइन। त्यो बेलामा चाहिँ मलाई टेस्ट पनि गर्नु मन लाग्यो, पहिलोचोटि हो होइन, यो के हो सबै मोड, डिफ्रेन्ट मोड। अनि मैले थ्रु आउट the sport normal, sport normal, AC on गरेर चलाएँ। अनि फर्किने बेलामा फेरि मैले त्यसलाई चेन्ज गरेर इको र नर्मल त्यो दुईवटा स्पिड गरेँ।
कति थियो जाने बेलामा रेन्ज कति भएको थियो, एनी आइडिया?
जाने बेलामा त ओह्रालो हुँदाखेरि खासै त्यहाँ यो हाम्रो नागढुङ्गाबाट तल तिम्रो उसम्म नौबिसेसम्म त खास चाहिँदै चाहिँदैन, उल्टो रेगेन 3-4% त रेगेनै भयो होला होइन।
जाँदै जाँदैन, पर्सेन्टेजै जाँदैन, रिजन हुन्छ।
त्यसपछि राम्रै रेन्ज दिएको थियो त्यो बेलामा चाहिँ, जाँदाखेरिको रेन्ज त अलमोस्ट 350 माथि नै थियो होला, माथि नै थियो होला होइन।
350 माथि थियो। ओके,
अनि फर्किने बेलामा चाहिँ मैले चार्ज उहीँ
के चितवनबाट सिधै काठमाडौँ आएको फुल चार्ज गरेर?
चितवनबाट सिधै काठमाडौँ, यहाँबाट जाँदा पनि सिधै गएँ, अनि चितवनमा चार्ज गरेर फेरि काठमाडौँ, बिचमा परेन।
बिचमा चार्ज गर्नु परेन। सो घरमा आउँदाखेरि कति पर्सेन्टेज बाँकी थियो याद छ कि?
घरमा आउँदाखेरि सायद मैले यहाँ नोट गरेको छु होइन,
100बाट 62%मा हुँदाखेरि 144 किलोमिटर गरेर काठमाडौँ आएको रहेछ भनेपछि you still had 38% battery.
144 दियो गऱ्यो, 38% battery
अनि 3.8 kilometer
पर पर्सेन्टेज भनौँ न
3.8 kilometer per percentage आएको थियो।
आएको।
अहिले सिटीमा चलाउँदाखेरि तिमीले रेन्ज कति पाइरहेको छौ यो गाडीको?
अब अहिले चाहिँ कस्तो छ भने अब I don't know है, यो ब्याट्रीको चाहिँ मलाई अब यसको यो डिग्रेड हुने हो कि होइन थाहा छैन, अब त्यो चाहिँ के हो यसको प्रोसेस होला, मलाई त्यति ब्याट्रीको चाहिँ थाहा छैन। तर अहिले यहाँ सिटीमा चलाउँदाखेरि त्यो 260 70 होइन त्यस्तै त्यस्तै छ।
यस्तो हो, 260 70 भने फेयर इनफ जस्तो लाग्छ। मैले कसरी कम्पेयर गरेँ भने नि, जस्तो मेरो गाडीमा ब्याट्री 51 किलोवाट आवरको छ, WLTP 350 हो त्यो गाडीको।
ए
तर मैले अहिले सिटीमा चलाउँदाखेरि मैले पाउने रेन्ज भनेको 270 to 300 हो। हाइवेमा गयो भने बेसी पाउँछ मलाई थाहा छ। त्यो 270 300 मैले किन पाइरहेको छु भने मेरो गाडीको कर्ब वेट यो गाडीको भन्दा कम छ, हल्का छ, यो गाडी अलिकति भारी छ, एसयुभी हो होइन। त्यो भावनाले तिमीले कति 250 पाइरहेको छौ सिटीमा?
250 260 250 भन्दा माथि नै छ,
260 पनि पाइरहेको। अनि हाइवेमा जाँदाखेरि चाहिँ 300 प्लस।
अराउन्ड 300 300।
र अहिलेसम्म यो भनेको एक्सपिरियन्समा केही ब्याड एक्सपिरियन्स छ हाइवे वा सिटीमा चलाउँदाखेरि यो गाडी सेरेस 3लाई लिएर?
एउटा चाहिँ कस्तो रहेछ भने यो इभीको चाहिँ अब सुरु सुरुमा फर्स्टमा चलाउँदाखेरि त कति अलिकति थाहा नभएर हो कि जुन त्यो हामीले एक्सिलेटर बेसकन प्रेस गर्ने बानी भएको हुनाले सुरुमा चाहिँ त्यसले गर्दा पनि यसको फ्रन्ट will है, यो फ्रन्ट will drive रहेछ होइन। हामीलाई त अब खास लिने बेलामा त्यो पनि त्यति आइडिया थिएन, तर यसले चाहिँ त्यो स्किड हुँदो रहेछ टायर एकदम एकदमै टायर।
आइडिया थिएन, पावर टक टन्न हुन्छ गाडीको,
अनि सानो एकचोटि मेरो अफिसको पार्किङबाट निकाल्दाखेरि अल अफ सडन एकैचोटि पिक लिनु पर्थ्यो, तान्दै नतान्ने, अनि फेरि ब्याक यस त्यो यस स्किड भयो, फेरि ब्याक गरेर अब अलिकति त्यहाँ धेरै प्रेस नगरिकन अलिकति छोडेर लगेपछि फेरि लिँदो रहेछ आफै होइन।
तान्या त तान्या हो, बट will spin भयो होला होइन, will spin भयो होइन। फेरि यो प्रब्लम चाहिँ कस्तो हो भने इलेक्ट्रिक गाडीमा बेसी पावर भएर त्यो will spin automatically भएको हो होइन। तर यो फ्रन्ट will drive गाडीहरू, पेट्रोल गाडीहरूमा पनि यो समस्या चाहिँ देखिएको छ, यो हुन्छ यो चिजहरू।
ए
त्यो एउटा अरू केही चिज अबाउट सेटिस्फ्याक्सन डिसेटिस्फ्याक्सन केही?
अरू चाहिँ अनि अलिकति इभी चाहिँ अब यो टाइपको मेबी फ्रन्ट will नै भएर होला फेरि पनि होइन, अलि यो स्किडी बाटो अलिकति चिप्लो भनौँ न, गड्याङ गुडुङ। एकचोटि म कुरी लिएर गएको थिएँ, त्यहाँ लिएर बाटो रफै थियो, ढलान थियो, रफ थियो, मिक्स थियो।
बाटो के रफ थियो, अफ थियो? You did not have any problem, त्यही will spin बाहेक?
एउटा एक ठाउँमा चाहिँ त्यो धेरै डस्ट र अलिक हिलो हुँदाखेरि नताने जस्तो भयो, स्पिन गऱ्यो अनि मैले ब्याक गरेर अनि फेरि फेरि छोड बिस्तारै लिएर गएँ। त्यसपछि कुनै पनि प्रब्लम आएन होइन। अलिकति स्टिल त्यो एउटा त्यो प्यानिक जस्तो हुन्छ नि त्यो, ओहो यो हुँदैन कि क्या, त्यो अप्ठ्यारो बाटोहरूमा चाहिँ अलिकति चाहिँ त्यो हुँदो रहेछ। हुन त अब त्यो त्यसको लागि रियर will अझ बेटर हो कि होइन।
ओके,
अब चाहिँ अरू स्मुथ त्यो जुन हाइवेको बाटो अरू पिच बाटोमा त इभन यसलाई त अब यो इभीहरूलाई यसको पावर देख्दा त र मनुभरिङ सबै हेर्दाखेरि होइन यो एकदम के अब त्यो ओभरटेकिङ पनि स्मुथ, अनि त्यसपछि त्यो कुनै प्यानिक पनि छैन।
अहिलेसम्म ओभरटेकिङ कहाँ smooth, it's very aggressive because it's a powerful car, we have fun whenever we do overtaking होइन।
त्यही त, यस त्यही भने मलाई चाहिँ त्यो कुनै पनि त्यो यस्तो हुन्छ नि, अब कहिलेकाहीँ ओभरटेक गर्दा उताबाट आएपछि त्यो छुन्छ कि जस्तो हुन्छ नि पेट्रोलमा त, त्यसमा त ए ल म जसरी पनि कटाइदिन्छु नि भने जस्तो त्यो।
अझ अलिकति एग्रेसिभली गर्नु छ भने मोड चेन्ज गरिदियो, नर्मल वा स्पोर्ट्समा राखेर गरिसकेपछि इमिडिएटली पाएँ है,
ए हो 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 त्यो चाहिँ एकदमै र अनि एकदम तुरुन्तै पिकअप होइन, सर्ट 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 लिने, इमिडिएट टर्क र अब सानो ठाउँहरूमा पनि एकदम त्यो चलाउन मिल्ने।
इमिडिएट टर्क.
र अर्को यो जुन पेट्रोल गाडी चलाउँदाखेरि चाहिँ एउटा ऊ पनि हुन्थ्यो, अब सिटी राइडिङमा चाहिँ अलिक रिस उठ्ने हुन्थ्यो नि त, गजक गजक हुन्थ्यो। यसमा चाहिँ अलिक कुल पनि अनि अलिक चलाउँदा कम्फर्ट, हात साथ पनि धेरै सबै ठिक छ।
So overall you have got a comfortable experience driving Seres 3 from last 2 years.
Yes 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 yes.
अब प्रतुल हामीहरू के गरौँ भने सर्भिसको पनि अलिकति कुरा गरौँ होइन, एमएडब्ल्यू वृद्धिको बारेमा के कस्तो लाग्छ भनेर।
ओके, सर्भिस कुरा गर्नुभन्दा अगाडि अघि तिमीले एक्सपिरियन्सकै कुरा गरिरहेको थियौ होइन, त्यसमा एउटा चाहिँ मैले एड गर्न चाहेँ त्यसमा के भने एकचोटि चाहिँ हामी यो गाडी लिएर म लाकुरी भन्ज्याङ गएको, हिउँ पनि थियो अलिअलि, हिउँ सकिएर जुन पग्लिसकेपछि बाटो एकदम यस एकदमै हिलो हुन्छ नि।
ए ओके, भन्ज्याङ ब्ल्याक आइस
अनि गएँ लगेँ लगेँ लगेँ, तान्न पनि भए जस्तो भइरहेको थियो, लिएर गएँ, यो सबै whole tyre it was covered by mud होइन, सबै कभर्ड गऱ्यो। त्यसो यस्तो पोजिसन आयो कि अब स्किड भयो गाडी, ब्याक हुन पनि हुन थाल्यो, के के हुन थाल्यो। त्यसपछि मैले चाहिँ घुमाएँ, फर्केँ म, त्यसपछि गइनँ म।
जाँदै गएन। यो गाडी it's not meant to do a real time off road drive गर्ने गाडी त होइन नि यो। It's comfortable. यो गाडीलाई लिमिटलेस भन्छ कि you can go anywhere, no headache, nothing भनेर भन्छ हो।
A
In terms of ground clearance, in terms of wheel profile, in terms of wheel size, सबै चिजमा हो। तर यो अफ रोडर होइन, अर्बन इभी नै हो। It's an urban EV
त्यो राम्रो बाटोहरूमा त it's wonderful experience होइन, केही इस्यु भएन, त्यस्तो प्रब्लम पनि भएन।
होइन, प्रब्लम भएन।
अब चार्जहरू पनि ठिकै छ अहिले त चार्जिङ स्टेसन is पनि धेरै चार्जिङ छ होइन, इस्यु नै छैन।
चार्जिङ स्टेसनको त कुनै इस्यु नै छैन अहिले। म रिसेन्टली कन्याकुमारी पुगेर आएँ इभी लिएर होइन। मलाई नेपाल त हेभेन जस्तो लाग्छ इभीको लागि।
तर स्टिल एउटा यो पेट्रोल गाडी चलाउनेलाई र यसमा भन्दा चाहिँ अलिक त्यो एङ्जाइटी रेन्ज अझ पनि यो अलिक कतै कतै जहाँ चाहिँ नपाइला कि चार्जिङ स्टेसन भने जस्तो चाहिँ होइन, त्यो पनि हुन्छ।
अझै हुन्छ 2 वर्षपछि भन्ने हुन्छ। ओके,
तर स्टिल यसमा अर्को एउटा फाइदा चाहिँ त्यो 3 किलोवाटको चार्जर पनि छ र मैले एउटा एक्सटेन्सन कर्ड पनि बनाएर आएको छु, इभन घर पनि यस विथ अर्थिङ राखेर त्यो बनाएको छु एउटा होइन, त्यो राखेर अनि त्यसपछि त्यो पनि गरिदिनु छ।
के विथ the earthing पनि हो कि क्या? हो, पोर्टेबल अर्थिङको ऊ पनि छ सेटअप। ए that's nice, that's nice.
त्यो
अब हामीहरू अलिकति मान्छेहरूलाई भनौँ न, इभीहरू इम्पोर्ट भएको छ, we also would like to know about the service experience होइन। सायद 15,000 किलोमिटरमा 3टा सर्भिस भयो कि दुईवटा चारवटा गरिसक्यो?
तिनवटा चारवटा भयो। सुरुमा चाहिँ 3 महिनामै गऱ्यौँ सुरुको फर्स्ट सर्भिसिङ।
ए अनि what is the kind of experience that you are getting from MAW Vriddhi service station?
अनि सर्भिसमा चाहिँ experience so far it's been a wonderful experience.
No complain at all?
Yes, no complain at अलै भन्दा पनि हुन्छ। एउटा यो खासै त्यस्तो कुनै पनि ऊ छैन, किनभने सर्भिसिङमा उहाँहरूको एकदम त्यो एउटा राम्रो चाहिँ के छ भने ठ्याक्कै त्यो टाइम हुनुभन्दा अगाडि नै हामीलाई रिमाइन्ड गर्नुहुन्छ अनि मान्छे पठाइदिनुहुन्छ गाडी लिनलाई।
Call आउँछ। They pick your car from your office?
Yes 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 अनि that is also they have been providing that service.
That's nice. मैले इन्टरप्ट गरेँ। म जहिले पनि मेरो गाडी रिभ्यू गर्दाखेरि जहिले पनि भन्छु नि, Morang Auto Works how serious they are when it comes to servicing भनेर। मैले यो भन्नुको कारण के हो भने म आफै पनि मोरङ अटो वर्क्समा काम गरेको हो कि 2009मा म काम गर्थेँ।
A okay, ए
मलाई उहाँहरूको भिजनहरू, उहाँहरूले स्ट्राटेजीहरू, कस्टमर केयर डिपार्टमेन्ट उहाँहरूले जुन सेटअप गर्नुहुन्छ, तिमीलाई अभियसली कस्टमर केयर डिपार्टमेन्टबाट फोन आउने हो, अनि त्यो कन्फिडेन्स मलाई बोल्दैमा आउँछ कि आफूले देखे हुनाले।
हो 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 हो
सो त्यो तिमीले अहिले मलाई जुन एक्सपिरियन्स सेयर गर्यो, feels good. They are still doing that, they are continuing that legacy when it comes to giving back to the customer in terms of service facility होइन त?
हो हो।
ओके, चारवटा सर्भिसमा त्यसमा कस्ट कति आयो त?
कस्ट त आएन भने पनि हुन्छ। र अब अलिकति अझ रमाइलो के भने सर्भिसिङभन्दा वासिङ कस्ट बढी हो। अब 800-900 रुपियाँ वासिङ, 800 रुपियाँ सर्भिसिङ हुन्छ, 1700भन्दा बढी मैले अहिलेसम्म तिरेको छैन।
कति वासिङको कति पर्छ? त्यसबाहेक यो पेइङ नथिङ। आजसम्म केही पार्ट पूर्जाहरू चेन्ज गर्नु परेको छ?
छैन छैन छैन, केही पनि छैन आज, nothing, not even AC filter.
Nothing. So अहिले हाम्रो भनौँ न भ्युवर्सहरूलाई भन्दाखेरि सर्भिसमा जिरो टेन्सन भन्दा मिल्छ?
सर्भिसमा त त्यस्तै छ, राम्रै छ उहाँहरूको। किनभने जुन एउटा चाहिँ कस्तो भने नर्मल्ली जे चिज किन्दा पनि अब हामी पनि सर्भिस इन्डस्ट्रीमै भएको हुनाले होइन, हाम्रो चाहिँ कस्तो एक्सपिरियन्स हुन्छ भने मार्केटिङले एउटा मार्केटिङ गरेपछि अनि त्यसपछि चाहिँ
ओके, भन्ने काम भन्यो, अब गर्ने काम गर्दै गर होला भन्ने हुन्छ।
भनेर फेरि हामी त्यो मार्केटिङलाई नै जानु नपरोस्, त्यो चाहिँ त्यही ठ्याक्कै छ कि मार्केटिङ काम सक्यो, अब हामीलाई उहाँसँग कुरा नै गर्नु पर्दैन, किनभने service people those service guy उनीहरूले नै त्यो सबै कुराहरू चाहिँ ह्यान्डल गरिरहेछ सबै चिजहरू।
हो, ए तिम्रो अफिसमा अहिलेसम्म कतिवटा सेरस छ अरे?
हामी कहाँमा 11-12वटा छ कि
11वटा 12मा। अब कसैले एक्सपिरियन्स सेयर गरेको छ अरू साथीभाइहरूले सर्भिसको बारेमा केही डिसेटिस्फ्याक्सन वा सेटिस्फ्याक्सन त्यस्तो केही एक्सपिरियन्स सेयर गरेको छ?
त्यस्तो ऊ चाहिँ हाम्रो भएको छैन, तर कसैले पनि त्यो नराम्रो भनेर चाहिँ अहिलेसम्म हामी सबैजना जुन छौँ होइन, त्यस्तो कसैले पनि त्यो नराम्रो एक्सपिरियन्स चाहिँ सेयर गरेको छैन, सुनेको छैन।
सुनिएको छैन अहिलेसम्म।
हाम्रो एउटा ग्रुप पनि नै बनाएको छौँ होइन। सुरुमा हामीले यो गाडी लिने बित्तिकै चाहिँ एउटा एकचोटि चाहिँ हामीले के गरेका थियौँ भने अब त्यो पहिला लिँदाखेरि त धेरै ऊ हुन्छ नि त, के गर्ने यो कस्तो हो कस्तो हो, धेरै क्वेसनहरू पनि थियो।
हुन्छ, हो,
अनि त्यो हुँदाखेरि चाहिँ उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ र उहाँहरू आफै त्यहीँ आएर हामी सबैलाई एउटा क्लासै लिएर त्यसको चाहिँ यो yes yes it's like a training होइन, यसको चाहिँ यस्तो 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 भनेर उहाँले बताइदिनु दिनुभएको थियो होइन।
ट्रेनिङै दिइदिनु भयो क्या? Okay, A okay, that was easy for you.
That was easy, that was easy. अब कहिलेकाहीँ एक दुईवटा कहिलेकाहीँ कुराहरू अब कहिलेकाहीँ यो एकचोटि चाहिँ मैले त्यो यसको त्यो ऊ देखाउँछ एकचोटि त्यो kilowatt per hour per 100 kilometer के देखाउँदो रहेछ त्यो चाहिँ मेबी अब यो इभीको एउटा चाहिँ के रहेछ भने it's like a mobile device नै होला यो होइन।
Consumption.
त्यो बेला बेलामा चाहिँ यसलाई त्यो उहाँहरूले चाहिँ त्यो भर्सन के अपडेट गरिरहनुपर्छ भनिरहनु हुन्थ्यो होइन।
हरेक सर्भिसमा उहाँहरूले चेक गरेर गरिदिनुहुन्छ होला त।
चेक गरेर त्यही त गरिदिनुहुन्छ। एकचोटि चाहिँ सायद त्यो मिस भयो कि के भयो, मेरो 12 इन्च मैले भन्दा पनि होइन, तर फेरि उहाँहरू अफिसमै आएर पनि गरिदिनु भयो फेरि होइन।
ए ओके, ए that's good, that's good.
अफिसमै आएर पनि त्यो सिम्पल एउटा पेन ड्राइभबाट त्यो गर्नुहुँदो रहेछ उहाँहरूले।
चार्ज चाहिँ कहाँ गर्ने गरिरहेछ तिमीले? अफिसमा गर्छौ कि घरमा गर्छौ?
चार्ज मैले म अफिसमा गर्दैन, मैले घरमै चार्ज गर्छु।
त्यो 7 किलो वाटको राखेको छौ कि स्लोबाट गर्छौ?
नो, मेरो चाहिँ 3 किलो वाटकै गर्छु, वायरले नै गरिरहेको छु नर्मल।
त्यो वायरले नै गरिरहेछ अहिलेसम्म त्यो?
मेरो घरमा फेरि 32 पनि होइन, 16 एम्पायरै छ, तर म जहिले पनि आफ्टर 10:30, 10, 10:30 चार्ज गर्छु अनि बिहान निकालिदिन्छु होइन।
ए गर्ने गरिरहेछ,
अलमोस्ट मलाई त्यो फरक परेको छैन।
फरक परेको छैन।
त्यो अलिक पिक आवरमा चाहिँ मेबी त्यो हाम्रो खस्छ।
राति सबैजनाको अफ भएपछि अन गरेर छोडिदियो नि त,
यस, अनि त्यो अर्को फाइदा चाहिँ के रहेछ भने आवश्यक 10 बजेपछि त्यो रेट पनि सस्तो हुँदो रहेछ कि 11 त्यो त्यही रेन्जमा 10:30 11 बजीतिर
सस्तो हुन्छ। 11 बजेपछि हो, 11 बजे सस्तो हो। बाई the way कति एडिसनल कस्ट आएको छ र बिजुली बिलमा, याद गरेको छ?
खासै अलिकति त्यो 800 1000 बढी आउँछ। अनि बाहिर गएर अझ इभन यो एनइएको चार्जरमा त झन् सस्तो हुँदो रहेछ।
It's very cheap हो। प्रतुलले यो गाडीमा धेरै स्टिकरिङहरू राखेको रहेछ, नेपालको झन्डा ठुलो पनि राखेको छ, सानो पनि राखेको छ। फुटबल फ्यान, आर्सेनल big fan.
या म चाहिँ yes, I am big fan Arsenal Gunners होइन।
अनि किन दुई दुईवटा झन्डा त, एउटा भएर पुगेन?
यस्तो थियो मलाई चाहिँ खै अब नेपाल झन्डा होइन, अब नेपालमा प्राय त्यो चाहिँ मलाई एकदम राम्रो लागेर मैले राखेको थिएँ।
प्राइड राखेको।
अनि पछि एकदम यो अलिकति हुँदै आयो भने एक ठाउँ मैले यो अर्को ठुलो खाले देखेँ, खास मैले यसलाई पनि यहाँ माथि राख्न लागेको थिएँ, भयो निकाल्दिनँ भनेर अर्को एउटा एड गरिदिएँ होइन। अब यस एउटा चाहिँ यसले फाइदा बेफाइदा पनि कतिले चाहिँ त्यो चिन्न पनि थाले।
मान्छेहरूले चिन्न थाले गाडी।
यस, अब नेपालको झन्डा इभन अब आर्सनल भन्ने बित्तिकै हिजो पनि एउटा साथीले ठ्याक्क लाएर पछाडिबाट चिनिहाल्यो।
तिम्रो गाडी त मैले त्यहाँ देखेको थिएँ नि होला। It happens with me. मेरो गाडी जुन मैले चढ्छु नि, नेपालमा जम्मा दुईवटा छ त्यो कलर मेरो गाडी होल नेपालमा।
राम्रो कलर ब्लूवाला होइन।
अनि जहाँ पनि देखेँ मान्छेहरूले पार्किङमा भनिहाल्छ, यो त अलिकति कमै नोटिस गर्ला, मेरो त गाडी नै नोटिस गर्ने होला। त्यो कहिलेकाहीँ डिसएडभान्टेज हुँदो रहेछ। कहाँ मिटिङमा बसिरहेको हुन्छ, फोन गर्छ, अवश्य त यहाँ किन आयो भनेर सोध्छ, किन आयो भन्नु, काममा आएको हुन्छ। ओके, प्रतुलले अहिलेसम्म हामीसँग जुन सेयर गर्यो, 2 वर्षको टाइममा 15,000 किलोमिटर्स ओडोमिटर रिडिङ छ अरे यो गाडीको, उसले कभर गरिसकेको छ, 4वटा सर्भिस गरेको छ। डिसेटिस्फ्याक्सन केही कुरामा अहिलेसम्म भनेको छैन, केही त होला। अब I'm trying to dig down further dig, केही न वेबाट डिसेटिस्फ्याक्सन केही छ होला त यो किनेपछि। 2 वर्ष चढेँ, मलाई प्रब्लम छैन, सर्भिसमा केही इस्यु छैन, मोनिटरी वाइज पनि मैले धेरै स्पेन्ड गर्नु परेको छैन सर्भिसमा, केही त होला डिसेटिस्फ्याक्सन। किनभने मलाई के लाग्छ भने no machine is perfect, nothing is perfect.
yes
हरेक कुरामा केही चिज पनि मेरो लागि सोचिएर बनाएको हुँदैन, मेरो कम्फर्ट मेरो प्रिफरेन्सेसहरू हेरेर बनाएको हुँदैन, कतै न कतै न केही न केही कुरामा डिसेटिस्फ्याक्सन हुन्छ। जस्तो म मेरो गाडीको डिसेटिस्फ्याक्सन छ मलाई एक दुईवटा कुरामा। मैले अस्ति रिसेन्टली मेरो 1 वर्षपछि मैले आफ्नो गाडी रिभ्यू गरेँ, एक्सपिरियन्स सेयर गरेँ, त्यतिखेर मैले सेयर गरेको छु भिडियोमा। के छ त तिमीलाई यो 2 वर्षमा केही डिसेटिस्फ्याक्सन लागेको? किनभने as a there are people want to know about it, we are here to share our experience होइन।
yes,
के छ तिमीलाई त्यस्तो डिसेटिस्फ्याक्सन लागेको?
यस्तो छ। अब चलाउन वाइज त मैले अहिले भनेँ होइन, एकदम चलाउनलाई कम्फर्ट अहिलेसम्म सबै छ। म त्यस्तो 2 वर्षमा धेरै एग्रेसिभली गाडी पनि चलाएको छैन। 15,000 is not धेरै होइन, एकदम पनि होइन,
यो यस्तो त्यो 15,000 भनेको फेयर इनफ, त्यति नै गुड छ क्या गाडी।
त्यति नै हो त्यो त।
तिमीहरू बिहान अफिस गयो, राख्यो, बेलुका फर्क्यो, विकेन्डमा अलिअलि घुम्न गयो,
त्यही विकेन्डमा अलिअलि र बाहिर गएको भने मैले त्यो चितवन दुईचोटि गएँ, यता नुवाकोटतिर एकचोटि गएँ र एकचोटि कुरी चरीकोटतिर गएँ, त्यति नै हो।
एकपल्ट कुरी, त्यति हो,
अब यसमा अलिकति डिससेटिस्फ्याक्सनको कुराहरू गर्दाखेरि चाहिँ अब अहिलेसम्म त मेरो कुनै पार्ट्सहरू त्यस्तो चेन्ज गर्नु परेको छैन होइन।
परेको छैन।
मैले सुनेको अब एउटा ग्रुपहरू पनि छ होइन, यो फेसबुकमा इभी ग्रुपहरू पनि छ, त्यसमा चाहिँ एकदम महँगो पार्ट्स होइन, सानो फुड केही बिग्रियो भने पनि महँगो हुने।
सेरस ग्रुप, इभी ग्रुप, पार्ट्सहरू महँगो छ।
अब मेबी पार्ट्समा चाहिँ त्यो जुन सब्सिडी गभर्मेन्टवाला त्यो सुनेको है, मैले एक्सपिरियन्स गरेको चाहिँ छैन, तर सुनेको इभन सिम्पल सानो चिज फेर्नु पर्दा पनि ब्रेक प्याड फेर्नु पऱ्यो अथवा फिल्टर फेर्नु पऱ्यो अथवा वाइपर होला अथवा यो केही पनि एकदमै महँगो छ, एकदमै महँगो छ भन्ने एउटा चाहिँ त्यो पनि सुनेँ।
तिमीले आफै एक्सपिरियन्स गरेको होइन, सुनेको? ओके, अलिकति महँगो छ पार्ट्स
र अर्को मलाई अलिकति अर्को अचम्म लागेको चाहिँ फेरि अब पार्ट्सहरू महँगो छ, यो गाडी ल्याउँदाखेरि मैले अघि भने एकदमै हामीले तुरुन्तै किनिहाल्यौँ, धेरै अप्सन पनि अब भर्खर भर्खर थियो, एकदम यसको पनि एकदम हाइप थियो।
थिएन।
तर अहिले आएर चाहिँ प्राइस भोलिको दिनमा अब सबै यति धेरै इभी भइसक्यो होइन, पेट्रोल गाडीको त स्टिल अब त्यो रिसेल पनि छ नि त ब्रान्ड हेरेर, त्योभन्दा त इभीको के हो त?
हो हो,
अब अहिले मैले सुनिरहेको छु के भने इभन नयाँ सेरेस पनि एकदम प्राइस घटेको छ अरे होइन। अब जस्तो हामीलाई लिँदाखेरि चाहिँ त्यत्रो भयो होइन, घट्दा पनि एकदम घटेन होइन, प्राइस एकदम भयो। अब अहिले चाहिँ त्यसो गरेको छ भनेपछि त अब भोलिको दिनमा चाहिँ अब यसको त के हो त?
त्यो चाहिँ एउटा डिससेटिस्फाइङ पोइन्ट भयो।
अब यो त
मलाई यस्तो लाग्छ क्या, एक दुईवटा चिज के छ भने इन्टरनेसनल मार्केटमा पनि every day technology, EV technology सुरुमा नयाँ टेक्नोलोजी थियो होइन, अब अहिले पनि नयाँ हो बट अझ नयाँ चिजहरू आइरहेछ होइन।
अनि त्यो बेसी आएपछि, बेसी गाडीहरू उत्पादन गरिसकेपछि अभियसली कस्ट अफ प्रडक्सन तल गइरहेछ। ब्याट्रीको पनि, हाई भोल्टेज ब्याट्रीको पनि कस्ट अफ प्रडक्सन होइन जुन छ, प्राइस नै घटिरहेछ अहिले इन्टरनेसनल मार्केटमा। यो म्यानुफ्याक्चररहरू अझ आफ्नो मार्केट सेयर बेटर गराउनको लागि अफरहरू पनि दिइरहेको छ क्या। जस्तो मैले प्राइस घटेको भनेर सुन्दाखेरि कुन कुन गाडी यसको त मलाई घटेछ जस्तो लाग्दैन, मेबी डिस्काउन्ट बढ्या होला, प्राइस घटेछ र यसको।
हो। अब
मैले अस्ति भर्खर रिभ्यू गर्दाखेरि 47 48 हाराहारी नै मैले मेन्सन गरेँ जस्तो लाग्छ है। यो तिमीले किन्दा कति थियो?
मैले किन्दा नि हामीलाई अलिकति डिस्काउन्ट दिएर यो भेरिएन्टमा चाहिँ त्यो 48मै लिएको
48 थियो होइन। भनेपछि प्राइस घटेको छैन, मेबी डिस्काउन्ट बढ्यो होला। 6 लाखसम्म डिस्काउन्ट छ भनेर मैले अस्ति भिडियोमा बोलेको छु, मलाई त्यही इन्फर्मेसन थियो।
यो चाहिँ यो कम्फर्ट भेरिएन्ट हो यो होइन, अलिकति तलको भेरिएन्ट हो
ए यो तलको भेरिएन्ट हो, मैले रिभ्यू गरेको गाडीमा थियो त्यो सनरुफहरू थियो।
त्यो छ। र त्यही दुइटा कुरा चाहिँ अब केही भयो भने एउटा जुन त्यो पार्ट्सहरूको कुरा भयो होइन, मेन्टेनेन्सको कुराहरू आउला। र ब्याट्रीको त अब we don't know, अझ पनि त्यसमा थाहा छैन। अब हुन त उहाँहरूले 1,50,000 समथिङ कति 7 इयर्स 8 इयर्स भन्नुभएको छ होइन, तर अब त्यो के होला त्यो थाहा छैन, I don't know.
8 इयर्स वा 8 लाख 50 1 लाख 50।
अब ब्याट्री पनि अब अहिले त धेरै टेक्नोलोजी छ, त्यो पनि थाहा छैन। यो लिथियम आयन जस्तो लाग्छ यो होइन, यो चाहिँ अब त्यसमा त छुट्टै होला।
लिथियम आयनै हो, एलएफपी ब्याट्री हो,
अब त्यसको प्रब्लम के देला नदेला त्यो पछि कुरा होला, आइडिया भएन।
आइडिया भएन।
तर अब इमिडिएटली मलाई अहिले बेच्नु पऱ्यो होइन, केही मलाई पऱ्यो सब भए, अथवा मलाई चेन्जै गर्नु पऱ्यो होइन, अथवा यो केही पार्ट्सहरूको कुराहरूमा चाहिँ अलिक महँगो छ भन्ने चाहिँ
मैले एउटा चिज के देखेँ भने not only with Ceres, मैले most of the EVs, Chinese इभिजहरू मैले उता म्यानुफ्याक्चरर नै सिरियस नभएको देखेँ कि। यहाँको कम्पनीहरू सिरियस छ, पाट पूर्जाहरूको दाम घटाउने होइन, राम्रो आफ्टर सेल सर्भिस दिने भन्ने, तर उता पेरेन्ट कम्पनी नै जुन छ पाट पूर्जाहरू टाइममा नपठाइदिने होइन, त्यसमा धेरै वास्ता नगर्ने जस्तो मैले एक दुईवटा फिडब्याक पाएको थिएँ। मैले यो चिज मेरो अरू भिडियोहरूमा भनेको पनि छु। मलाई के लाग्छ भने यहाँको कम्पनीहरूको, म त अब रेगुलरली एभ्री डे कुरा गर्छु नि त सबै कम्पनीको मान्छेहरूसँग, they are serious. उनीहरूले डिसेटिस्फाइड कस्टमर भनेको हेर्न चाहँदैन कम्पनीले, तर डिसेटिस्फाइड कस्टमर हुन्छ। फेरि service sector, you're also in the service sector, service सेक्टरमा मान्छेलाई सेटिस्फाई गर्नलाई अलिकति गाह्रो नै छ होइन, it's not a easy job होइन।
yes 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 गाह्रो छ
त्यो भए हुनाले अब हो प्राइसको कुरामा, स्पेयर पार्ट्सको कुरामा, तर एउटा चिज कस्तो छ भने प्रतुल म हेरिरहेको छु एभ्री डे इम्प्रुभ भइरहेछ है। अहिले चाहिँ यस्तो कम्पिटिसन बढेको छ कि कम्पनीहरूले हाम्रो स्पेयर पार्ट्सहरूको प्राइस के हो भनेर लिस्टै निकालिदिन थालेको छ। तिमीले याद गरेको छ कि छैन? एक दुईवटा कम्पनीहरूको मैले हेरिरहेको छु आजकल उनीहरूले त्यो बेटर गरिरहेछ
हो, त्यो भयो भने त बेटर हुन्छ। त्यसो उहाँहरूले वेबसाइटहरूमै राखिदिनु भयो भने नि अझ बेटर आफ्नो होइन, उहाँहरूको त्यो चाहिँ त्यो राखिदिनुहोस्, राखिदिनुहोस्, फेयर इनफ।
अझ। Yes, that's a good suggestion. वेबसाइटमै राखिदिनुहोस् प्राइसहरू होइन, अब चेन्ज भयो भने त्यो पनि अपडेट गराइदिनुहोस् वेबसाइटमा।
हो हो हो, किनभने जसरी हामीले हाम्रो सर्भिस चार्जहरू पनि सबै राखिदिन्छौँ होइन, ट्रान्सपेरेन्ट।
हाम्रो ब्याङ्कको साथीहरूले इन्ट्रेस्ट रेट राखेको जस्तो राखिदिया हुन्छ। किन तिमीहरूकोमा हिडन हुँदैन र सर्भिस चार्जहरू हुँदैन, ट्रान्सप्यारेन्टै हुन्छ होइन, त्यो हुन्छ।
नो नो नो, यो त हाम्रो त राष्ट्र ब्याङ्ककै पनि छ होइन। इट्स तर तिमीले भने जस्तो एउटा चाहिँ के भने हामीले पनि लिँदाखेरि एउटा कम्पनी कसले छ यहाँ एमएडब्ल्यू जो अब पुरानोदेखि गाडी मोटरसाइकल बेचिरहेको भएर त्यो त डेफिनेटली नि, किन त्यो को छ भन्ने त हामी हेरेरै गरे हो होइन।
That was good. त्यो याद गरेको थियो तिमीले? ए ओके।
एमएडब्ल्यू ल्यायो भनेपछि केही न केही प्रब्लम हुँदैन है भनेरै लिएको हो हामीले।
अहिले तिमीले जुन नयाँ सिरिज आयो, अपडेटेड आयो नयाँ सेरस, नयाँ सिरिजमा आउँदाखेरि होइन, फिचर्स एन्ड बेनिफिट्सहरू सायद तिम्रो जुन भेरिएन्ट छ त्यसमा पनि एडेड छ। तिमीले केही फिचर्सहरू मिस गरेको छ यो गाडीमा, यो भइदिए भए हुन्थ्यो भने जस्तो छ र?
खोइ त्यस्तो अब जति पनि जुन एडेड फिचरहरू छ त्यो चाहिँ खासै अब भए पनि नभए जस्तो अब यसमा नभएको फिचर्स भनेको एउटा हिट सिट छैन होइन, चाहे पनि छैन जस्तो लाग्यो मलाई होइन।
त्यो चाहिए पनि छैन,
अब अर्को के छैन, सनरुफ त मैले अघि नै भनेँ होइन, मलाई खासै त्यो सनरुफमा त्यति
चाहिएको छैन भनेपछि त्यो फिचर्सले मलाई यो भइदिए भए हुन्थ्यो टाइपको के पनि छैन, छैन है।
छैन, त्यस्तो केही छैन। अब अहिले यो नयाँ सिरिजमा के आएको छ फिचर एड गर्ने त्यस्तो
अब मैले रिभ्यू गरेको गाडीमा त हिटेड थियो सिट्सहरू होइन, अनि
होइन, जुन त्यो अहिले मोडलै अगाडि त्यो नयाँ फेस लिफ्ट गरेर आएको।
होइन त्यो त्यही चिजलाई खालि सिल गरिदिएको त हो नि, अलिकति त्यस्तो खास डिफ्रेन्स त छैन, त्यो भएको छैन
ए ओके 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 ओके। एउटा कुरा याद आयो, कस्तो आयो भने हामीले त्यो यसको स्पेक जुन उहाँहरूको वेबसाइटमा पनि हेरेका थियौँ सुरुमा, र कम्फर्ट लिने भनेपछि कम्फर्टको स्पेकमा पनि स्पिकर चाहिँ सबैमा हुन्छ भन्ने थियो र उहाँहरूलाई हामीले कन्फर्म पनि गर्दाखेरि हुन्छ भन्ने थियो।
भन्ने थियो।
तर त्यो चाहिँ कुन बेला थाहा भयो भने हामी गाडी लिएर गयौँ, बजाइरहेको भने त याद हुँदैन नि त, अनि अगाडि बजिरहेछ, अनि पछाडि बस्ने मेरो वाइफ मेरो फ्यामिलीहरूले चाहिँ अगाडि कति साउन्ड नसुन्या हो कि के हो भन्ने भयो। अनि पछाडिको चाहिँ त्यो स्पिकरको ऊ चाहिँ छ राख्ने ठाउँ चाहिँ, तर बज्दो रहन्छ केही पनि। अनि हामीले त मैले फोन गरेँ त्यसपछि हाम्रो सर्भिस सेन्टरमा होइन, हाम्रो उहाँलाई फोन गर्दाखेरि चाहिँ होइन सर त्यसमा हुँदैन त्यसपछि भन्नुभयो, जब कि यो मार्केटिङ गाईले त त्यो कुरा र इभन वेबसाइटमा पनि थिएन।
हुँदैन, हुन्छ भन्ने थियो, मेबी त्यहाँ मिसकम्युनिकेसन भएको थियो होला।
हो त्यो एउटा चाहिँ अलिकति भयो।
अनि तिमीले पछि केहरू एड गर्यौ?
मैले राखेँ, मैले आफ्नै पैसा खर्च गरेर कुलेश्वर गएर दुईवटा स्पिकर मैले एड गरेँ त्यसपछि
स्पिकर राख। ए ओके ओके। तर अहिले त सायद स्पिकर्सहरू आउँछ क्या अरे, सबै उफर स्पिकरहरू आउँछ।
होइन। अब त्यसपछि के भनिदिनु भयो, अँ सरी सर यो भ्यारिएन्टमा चाहिँ अगाडि मात्र हुन्छ भनिदिनु भयो।
ए
होइन। अब त्यो कुराहरू चाहिँ अलिक
सेल्स पर्सनहरू कति केयरफुल हुनुपर्छ, मार्केटिङको मान्छेहरू कति केयरफुल हुनुहुन्छ, मेक your communication clear होइन। त्यसले गरेर त्यस्तो ठुलो डिसेटिस्फ्याक्सन त भएको छैन कि छ?
त्यस्तो त भएन, त्यस्तो भएन, तर यस थाहा भएको झन् बेटर हुन्थ्यो नि त।
थाहा भएको भए तिमीलाई झन् राम्रो हुन्थ्यो, मेबी अब सुरुमै गएर हाल्थ्यो होला स्पिकर्स, वेट गर्दैन थियो होला थाहा पाउनको लागि।
सुरुमै गएर हाल्थेँ म, वेट गरिदिन्थेँ होला होइन।
ओके, अब anything else Pratul you want to share?
त्यसपछि
Like कम्फर्टभित्र बस्ने यताउति सिट, त्यो सेकेन्ड रोमा लेग स्पेस, हेड स्पेस, यो सबै चिजमा पुरै सेटिस्फ्याक्सन छ।
सबै यस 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 त्यो सबै भित्र यो पछाडि बुट स्पेस पनि ठुलो छ यसको, छ स्पेयर टायर पनि छ।
बुट स्पेस, फेरि यो गाडीमा त स्पेयर टायर आउँछ नि, कहिले युज गरेको छ?
छैन अहिलेसम्म त परेको छैन होइन, अहिलेसम्म परेको आउँदैन।
गुड, किनभने आजकल इभिजहरूमा स्पेयर टायर नै आउँदैन होइन, स्पेयर टायर आउँदैन
ठिक छ यसमा अरू ओभरअल गाडीको हिसाबमा होइन यो सबै कुरा ठिक छ। र अहिले त झन् यति धेरै नयाँ नयाँ इभीहरू आइरहेछ, तर अब यो मोबाइल डिभाइस जस्तो नै भयो भने चाहिँ अलिकति, किन त्यो त फरक हो फेरि, त्यो त अब हामीले एउटा गाडी लिएपछि मान्छेको त कतिको त ड्रिम हुन्छ होइन, ड्रिम कार भन्नु पनि गरे हुन्छ, आफ्नो त्यो ठुलो पैसा इन्भेस्ट गरे हुन्छ नि त मान्छेले यसमा, त्यो गरी त्यसको वर्थ चाहिँ अब अलिकति हाम्रो कम्पनीहरूले पनि र सबैले बुझेर त्यो कुराहरू चाहिँ अलिकति गर्दै चाहिँ राम्रो हुन्छ त्यो हिसाबमा।
भइसक्यो अब। हो हो हो, गर्दै राम्रो हुन्थ्यो। ओके, अब नयाँ किन्ने कस्टमर्सहरू कोही सेरस किन्न लाग्नु भएको छ भने would you recommend this EV to them?
Yeah मलाई त खासै म त एकदम issue छैन।
You can. तिमीलाई इस्यु छैन, you are satisfied, you satisfied र लिए हुन्छ, यसमा कुनै प्रब्लम हुनेवाला छैन।
यस मलाई त लिए हुन्छ, त्यस्तो खासै प्रब्लम अहिलेसम्म। एउटा चाहिँ त्यो गाडी डुबेर के अरे इन्सुरेन्स, गाडीको पैसाभन्दा इन्सुरेन्स बढी आयो के के भन्ने आएको थियो। मैले त अहिले भने त्यो सबै पार्ट्स क्यालकुलेट गऱ्यो भने त 1 करोड प्लस हुँदो रहेछ यो होइन, त्यो हुँदो रहेछ।
सबै गाडीको त्यस्तै हो।
त्यसमा त मेबी इन्सुरेन्स पनि दियो, अहिले त इन्सुरेन्सहरू पनि सबै गर्छ। र जुन अब त्यो आगो बल्ने जुन देखाइरहेको छु नि, कति कहिले एमजीको देखाएको छ, कहिले कुनको देखाएको छ होइन, अब आगो त पेट्रोल गाडीमा पनि बलिरहेको हुन्छ होइन, त्यस्तो कुराहरू चाहिँ छैन होला। र हामीलाई चाहिँ यहाँ चाहिँ एटलिस्ट त्यो पेट्रोल कहिलेकाहीँ त्यो सप्लाई नआउँदाखेरि, कहिलेकाहीँ म त अब सधैँ मेरो आउँदाखेरि जहिले पनि नक्साल पम्पबाट त्यहाँ हेर्दाखेरि त्यो भिड देख्दाखेरि चाहिँ आ भने जस्तो होइन, त्यो इभीमा चाहिँ त्यो एउटा छ।
भिड आनन्द लाग्छ।
र अर्को मेन कुरा चाहिँ अहिले पनि भनिहालेँ, कम्फर्ट छ एकदम, चलाउँदा एकदम मजाले होइन, अब सबैले चलाउन सक्ने त्यो हिसाबमा चाहिँ राम्रो छ।
ओके, सो I think हामीले ओभरअल गर्नुपर्ने चिजहरू, कभर गर्नुपर्ने चिजहरू गरियो जस्तो लाग्छ होइन, जुन चाहिँ नयाँ किन्न आँट्नुभएको कस्टमर वा एक्जिस्टिङ कस्टमर्सहरूको लागि पनि इन्फर्मेसन हुन्छ, त्यो सबै चिज हामीहरूले सेयर गरेको छौँ in terms of comfort everything. 2 वर्षमा हामीले अघि गो अराउन्ड गऱ्यौँ यो गाडीको, त्यसरी कुनै चिज बिग्रिएको, अलोय विल्सहरूको क्वालिटी, त्यस्तो चिजहरू डिटोरिएट केही भएको छ कि भनेर हेर्दाखेरि त्यस्तो खास मैले कतै पनि केही देखिनँ होइन। I think that's it होइन त प्रतुल, अरू केही छ कुरा हेर्न?
ए वान थिङ है, वान थिङ एउटा चाहिँ के भयो एउटा म भन्न चाहेँ भने म पनि सोचिरहेको छु कस्तो म नेगेटिभ कुराहरू खोजिरहेको छु म, के के छ भनेर त्यो पनि भन्नु पऱ्यो
म एकदम कोट्याउँदैछु कि यो पोजिटिभ मात्रै भन्यो भने मान्छेहरूले त्यो उ गर्दैन, के रहेछ त नेगेटिभ जान्नुपर्छ हामीले। अब नेगेटिभै खोज्नुपर्छ भने त धेरै छैन जस्तो लाग्यो मलाई होइन।
होइन। त्यो गुगल म्यापको जुन त्यो सेटिङहरू कहिलेकाहीँ त्यो सर्भिसिङ गर्दाखेरि मेबी अहिलेकै कुरा उहाँहरूको भर्सन अपडेट अथवा के नमिलेर हो कि होइन, कहिलेकाहीँ त्यस्तो हुने रहेछ। र त्यो यस्तो माइनर कुरा इस्यु हो, त्यो खासै गरिदिनुहुन्छ, खासै त्यो केही पनि छैन।
अपडेट गरिदिनुहुन्छ उहाँहरूले सर्भिस जाँदाखेरि। ए फेरि गुगल म्याप किन चाहियो हामीलाई?
र पऱ्यो भने मैले अहिले पनि भनिहालेँ
हुन त आजकल काठमाडौँमा पनि हामी म्याप त युज गर्छौँ कति ठाउँ जाँदाखेरि।
त्यो कुराहरू छ र
ओके, तिम्रो सर्भिसमा सायद अपडेट गरिदिनु भयो म्याप।
त्यो अपडेटहरू भयो, खासै त्यो बाहेक अरू त्यस्तो उ चाहिँ छैन।
ओके, मैले धेरै ट्राई गर्ने खोदाल्नलाई नेगेटिभ्सहरू खासै थिएन भनेपछि गाडी राम्रो होला त्यही भएर नै थिएन होला। मैले लास्ट टाइम भिडियोमा भनिरहेको थिएँ कि हामी रिभ्यू गर्छौँ गाडी, हामीहरूलाई राम्रो लागेको कुरा भन्छौँ, हामीलाई नराम्रो लागेको कुरा पनि हामी सेयर गर्छौँ। तर जो मान्छेले गाडी युज गरेको छ विगत 2 वर्षदेखि, त्योभन्दा बेटर एक्सपिरियन्स सेयरिङ अरू केही हुनसक्छ जस्तो लाग्दैन थियो। That's the reason I got this video for all of you होइन। ल Pratul, thank you so much for your time होइन। आज तिमीले जुन मलाई टाइम दियो र आफ्नो एक्सपिरियन्स सेयर गर्यो हाम्रो पब्लिकको लागि, मेरो भ्युवर्सको लागि, it's gonna be very helpful for them होइन।
Yeah thank you Ashish.
अब त्यति भन्दैमा I would like to end my video here today. Thank you so much people for watching this video. I'll see you guys in my next video. Until then, stay happy, bye bye and ciao.